फर्जी पट्टा चाहिन्न, चाहिन्न, चाहिन्न। यो फर्जी पट्टा चाहिन्न, चाहिन्न, चाहिन्न।
यहाँ सामसिङमा जति पनि जनताहरू हुनुहुन्छ, कति जनताहरू जो सर्वे पार्टी चाहिँदैन, सर्वे पार्टी गो ब्याक, जो प्रजापट्टाको भोलिदेखि यहाँ सर्वे हुने छ भने अब सुन्नमा आएपछि हामीलाई प्रजापट्टा चाहिँदैन भन्ने जो अब नाराहरू लगाइरहेका छन्। यहाँ युवा बुढाखाडाहरू सबै निस्केर यहाँनिर विरोध प्रदर्शन गरिरहेका छन्।
1 लाख पैसा केही पनि होइन, 1 लाखले भोलिको दिनमा भविष्य जिन्दगी खतम नहोस् भन्ने चिज हाम्रो यो सोचेर हामी सबै हाम्रो युवावर्गहरू यहाँ सामसिङको जति पनि हाम्रो जनता छ, हाम्रो भाइहरू छ, उनीहरूले आज यो आवाज उठाएको।
5 डेसिमलको कुरो गभर्मेन्टको तर्फबाट जो आउँदैछ, हामी यसमा सम्पूर्ण सामसिङ टी गार्डन मात्रै होइन, डुवर्सको सबै टी गार्डनको जो वर्कर्सहरू छौँ, जो बिफोर इन्डिपेन्डेन्स अफ इन्डियामा हामी यहाँ आएर बसेको छौँ, हाम्रो यहाँनिर 6-7 पुस्ता भइसकेको छ र यो सर्वेसँग हामीलाई बहुत सङ्ख्या छ। त्यो सङ्ख्या चाहिँ के हो भन्दाखेरि हामीलाई अहिले असुरक्षित महसुस भइरहेछ। भोलि यहाँबाट न उच्छेद पनि हुन सक्छौँ हामी। र हामी छोटो कुरोमा भन्दाखेरि यो सर्वेको विरोधमा छौँ। हामीलाई 5 डेसिमल पनि चाहिएन, जो जस्तो छौँ हामी शान्ति सुरक्षित छौँ। हामीलाई यो 5 डेसिमल चाहिँ चाहिँदैन। अच्छा, 5 डेसिमल उब्रेको जमिन चाहिँ गभर्मेन्टले के गर्छ? यहाँनिर को ल्याएर राख्छ? यो हामीले before of independence India, Bharat स्वतन्त्र हुनुभन्दाखेरि हाम्रो अगाडिको बाजे पुर्खाले यो सुरक्षित गरेर ल्याएको, यो सिँचेर ल्याएको जमिन हो। अनि हामी अब त्यही जमिनबाट उच्छेद हुँदैछ भन्दा सिधै नै मन त दुख्छै दुख्छ। र हामीलाई यो परिकल्पना यो केही चाहिएन। हामीलाई 5 डेसिमल, हामी जो छौँ त्यसमै राजी छौँ, शान्ति छौँ, यति नै हो, जति नै भयो त्यति नै।
धन्यवाद। र यस विषयमा दर्शकवृन्द यहाँ हुनुहुन्छ है, र श्रीमान सुशील जो तामाङजी हुनुहुन्छ, उहाँसित पनि हामीहरू जान्ने कोसिस गर्नेछौँ। र सुशीलजी, हजुरलाई स्वागत छ है हाम्रो सामसिङ टाइम्समा। र जस्तो कि यो प्रजापट्टा विषय लिएर आज 6 बजीदेखि सामसिङदेखि जङ्सन लाइनसम्मका जति पनि अब युवावर्गहरू भनौँ या बुढाहरू भनौँ, गण्यमान्य शिक्षित व्यक्तिहरू सबै यस जुलुसमा भाग लिएका छन् यस है। र आज किन यो भइरहेको छ, के कारणले होला?
सर्वप्रथम त तपाईँको च्यानलसँग जोडिनु हुने सम्पूर्ण सामसिङवासीलाई म सर्वप्रथम आह्वान गर्छु कि भोलि हुने सर्वेको विरोधमा हामी खडा हौँ। सबै गाउँ गाउँबाट निक्ल्यौँ, उठाउँ जागौँ, किनभनेदेखि अब हाम्रो भविष्य सामसिङको भविष्य मात्र नभएर तराई डुवर्स पहाड सम्पूर्ण चिया बगानको भविष्य नै यहाँ अन्धकार देख्दैछौँ। यो हामीले देखेको कुरा होइन, हामीलाई यहाँ जबरजस्ती थोप्दैछ। यो कानुन फिर्ता लियोस् सरकारले भन्ने हामी यहाँ सामसिङवासी आह्वान गरिरहेका छौँ। यो च्यानलबाट जति पनि तपाईँहरू हेर्दै हुनुहुन्छ सबैले जोडेर आफ्नो गाउँ आफ्नो टोल टोलमा विरोध सुरु गरौँ। चिया बगान मजदुर एक हौँ, भाइ भाइ एक हौँ, जाति नहेरौँ, पार्टी नहेरौँ भनी म सबैलाई आह्वान गर्छु। किनभनेदेखि जुन पट्टा वितरण गर्दैछ राज्य सरकारले, आज त्यसको खिलाफ हामी किन छौँ भनेदेखि हामीलाई यहाँ के भनेर सम्बोधन गर्दैछ भनेदेखि ल्यान्डलेस, यो जुन मेन्सन गरेको छ ल्यान्डलेस रिफ्युजिस, हामी रिफ्युजी हौँ। अघि सरले भन्नुहुँदै थियो हामी भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि आएको हौँ, हाम्रो इतिहास छ। जब यो पट्टा हामीले थाप्छौँ, हाम्रो पुर्खाले रगत पसिना बगाएको यो चिया बगानमा हाम्रो इतिहासै मेटिन्छ त। त्यो डेट जुन डेटदेखिको हामी पट्टा थाप्छौँ त्यहाँदेखिको उता पो हामी यहाँको नागरिक जन्मिन्छ भनेर प्रमाण दिएको जस्तो भयो त। यो त योभन्दा अगाडि हाम्रो योगदान छैन। आज विश्वयुद्ध जितेको हाम्रो पुर्खाहरूको योगदान छैन। हामी यो कानुनको विरोधमा छौँ। यो कानुन फिर्ता गरोस् सरकारले भन्ने हामी चेतावनी पनि दिन्छौँ। धन्यवाद। एकदमै राम्रो छैन, उहाँहरूले बुझाओस् हामीलाई कसरी राम्रो छ। 5 डेसिमल जमिनमा ज्ञात होइन, एउटा सिम्पल कुरो, 5 डेसिमल जमिनमा तपाईँको छोराहरू छोरीहरू, भोलिको दिनमा नातिहरू, अन्त 5 डेसिमल जमिनभित्रमा चाहिँ हामीले के बनाउनु?
अहिलेसम्म हजुरलाई यस विषयमा कुनै ज्ञात छैन, हजुरलाई बुझाइएको छैन।
बिहादान गर्नु पर्यो, न्वारन हुन्छ, शुभ कार्य हुन्छ, अशुभ कार्य हुन्छ। 5 डेसिमल जमिनभित्रमा चाहिँ हामीले के गर्नु? यो कुरा हामी मान्दै मान्दैनौँ, यसमा हामी असन्तुष्टि छौँ। यो त आवेदन गर्नुपर्छ मात्रै भनेको छ, त्यहाँनिर मेन्सन छैन कि यहाँ सिधै भनिरहेको छ कि यो पट्टा पर्जा पट्टा 5 डेसिमलको थापेपछि यो जेनेरेसन ट्रान्सफर हुँदैन, यो बेचबिखन गर्न पाइँदैन। सपोज मलाई भोलिको दिनमा मेरो छोराछोरीले काम पाएर अन्य कतै म जग्गा सर्नु पऱ्यो, यहाँबाट म जाँदैछु अन्य कतै, यहाँबाट म छोडेर जाँदैछु भनेर मैले बिक्री गर्नु पाउँदिनँ। यो कसरी भलो भयो हाम्रो लागि? आफ्नो मान्छेलाई पनि दिनु पाएन।
प्रजापट्टाको लागि र 5 डेसिमल जमिनको लागि यसलाई हामी सम्पूर्ण सामसिङ जनसचेत चेतनाले लिएर यसलाई चाहिँ हामी घोर विरोध गर्नुपर्छ। यो हाम्रो बसको बात होइन। हामी कसैले पनि आएर जबरजस्ती हाम्रो यहाँ आएर सर्वे गर्नु खोज्छ भनेदेखि त्यो सर्वेको हामी विरोध गर्नुपर्छ। आज हामी यति मान्छे मात्रै भएर यसलाई विरोध गरेर हुँदैन। भोलिको दिनमा सामसिङको सम्पूर्ण जनता घर घरबाट निस्केर चाहिँ यो सर्वेलाई विरोध गर्नुपर्छ। यो हाम्रो लागि राम्रो कुरो होइन। हाम्रो भविष्य, हाम्रो जेनेरेसन, हाम्रो आउँदो नानीहरूको लागि कसैको लागि पनि सठिक छैन। त्यही कारण हामीले यसलाई घोर विरोध गर्दछौँ।
र यो।